बुहारीलाई बस भनेको उठेर सहरतिर गई। पोहोर साल दसैँमा जसरी पनि आइज भने आइनस्, यो साल पनि आइनस् भने बाबु अर्को सालसम्म म बाँच्दिनँ। त्यही भएर जसरी पनि बाबु यो दसैँमा आइज है बाबु, छोरा जसरी पनि आइज है बाबु।
हेलो हेलो
पोहोर सालका जमरा त्यसै सुकेर गए, यो सालका जमरा नसुकाए बाबु। मेरो बिन्ती छ, जन्मदिने बाबु हुँ छोरा।
हेलो बुवा, मेरो साथीहरूको फोन आइरहेको, म एकछिनपछि कल गर्छु है।
आइज बाबु भनेको हुँ जसरी नि पहिले, यो साल नआए मुख देख्नलाई पाउनस् बाबु तैँले। आइज छोरा जुन ठाउँमा गए नि सात समुद्र पारी जो भए नि। आइज छोरा जुन ठाउँमा गए नि सात समुद्र पारी जो भए नि।
फरवार्ड गरेर 5 मिनटबाट लगाइदिनु होला, 5 मिनटबाट।
आइज छोरा जुन ठाउँमा गए नि, आइज
हेलो, होइन होइन, अलि अगाडि, अझै पछाडि,
जुन ठाउँमा गए नि।
बन्द गरिदिनुहोस्। मैले थोरै गाउँछु भनेको थिएँ, त्यो त्यतापट्टि मैले जो बिगारेँ। मैले यति भन्न खोजेको हुँ, तपाईँले लाखौँ कमाउनुहोस्, करोडौँ कमाउनुहोस्, तर तपाईँका कारणले तपाईँका बुवा आमा रोएका छन् भने तपाईँले कमाएको धन पैसा केही पनि होइन। सबै युवाले कसैले पनि जन्म दिने बुवा आमालाई नराउनु होला, हो भने एकचोटि ताली बजाउनु होला। मैले यस्तै गीत पनि गाएको थिएँ यसपालि तिजमा, हे छोरो पायो बुहारीलाई, छोरी पायो जवैलाई, हामीलाई मात्रै हो कि यस्तो हुन्छ सबैलाई, हामीलाई मात्रै हो कि यस्तो हुन्छ सबैलाई। यस्ता गीतले ताली पाउन छोडे, नभए त बजाइसके। हे कान्छी बुहारी पोखरा बोलाऊ, फोन अरेर कान्छाले, बुढी साह्रै दुब्लाई भन्थ्यो घरको भान्साले, बुढी साह्रै दुब्लाई भन्थ्यो घरको भान्साले भन्दै एकचोटि बाबुआमाको सम्मानमा ताली बजाइदिनु होला। म बुढो मान्छे धेरै बेर बसिनँ, यहाँ धेरै कलाकार हुन्छन्, हँसाउन भनेर आएको ठिकै गरी के गर्छ, खाने भनेको क्या, साँझ खाने भनेको त होइन नि। अखेलीको फेरि बानी खराब छ कि। सम्पूर्ण सरहरूलाई सब। अनि सर यहाँ आउनुहोस् थोरै थोरै है। अनि सरलाई त चिन्न पर्ने, सरको शुभ नाम?
गणेश लामिछाने।
ए तपाईँ हो गणेश लामिछाने भनेको? त्यही त काठमाडौँमा एउटाले पैसा लिन्थ्यो, फोनै उठाएन भन्थ्यो हो। ल ठिकै छ, यो फोनै पनि यत्रो तपाईँ पाउने कि म्याडम? ल ठिकै छ, सम्मान छ। अनि हाम्रो यता सरको सर सरकारी कर्मचारी हो, आउनुहोस् अहिले आउनुहोस्। तपाईँको पिए उहाँ भनेपछि स्टेजमा पठाउँदालाई पनि एउटा एक्स्ट्रा छ, त्यही भएर ढुकुटी भइया रहेछ सरकारको। त्यसो चाहिँ भन्न खोजे होइन। सरको घर कहाँ?
मेरो यहीँ पर्वत हो,
यही पर्वत। अनि जागिर?
जागिर बागलुङ।
ल। अनि ससुराली?
ससुराली यहीँ हो,
अनि घर?
घर पनि यहीँ,
मावल?
माहौल पनि पर्वतै।
अनि सबै यहीँ जागिर किन पारे?
अब यहीँ ल्याउने।
पक्कै पनि पारी बागलुङतिर कसैसित लप परिरहेछ होला क्या हो। ल सम्मान छ, मैले सम्मान गर्न मात्रै बोलाएको, सबैलाई सम्मान गर्दै हाम्रो उहाँ सरको अरे ए अध्यक्षज्यू आउनुहोस्, पशुपति शर्माको ससुरा, ससुरा हो, दक्षिणा धेरै दिन पर्दैन कमा छ। अनि नडराइकन भन्नुहोस् त दक्षिणा कति हाल्नुहुन्छ?
कति हाल?
कति हाल्नु? भान्जा भान्जी कति?
भान्जा भान्जी 9 जना।
त्यसो भए दुईवटा बिस्कुट र एउटा क्याडबरी हाल्यो भने त्यहाँभन्दा पर्दैन। सरलाई पनि सम्मान छ भन्दै म बुढो मान्छे यहाँबाट गएँ। अब कृष्ण फिर्ने झोलामा, फिर्ने झोलामा पहिला पहिला टोइलेट गर्थे यिनले आँधी खोला। मैले उल्टो गरेर ल ल सर है।